साथीहरू, अहिले भने ठुलेको बुढीलाई भने बाउ आफैले घर म तेरो घर पुऱ्याइदिन्छु भन्दाखेरि पनि अहिले जान मानेकी छैनन्। साथीहरू,
मामा हजुरआमा यसरी बाहिर बसिराख्नु भएको छ, अब तँ चाहिँ दिउँसो मण्डल ढोका थुनेर भित्र बसिराख्ने यसरी खुरुक्क बाहिर निस्कि। यहाँ सहयोग गर्न दाता आउनु भएको छ, खुरुक्क बाहिर आइहाल त।
कान्छाले भने आफूले गल्ती नै नगरेको केटीलाई पनि, अर्कैको भुँडी बोकेको केटीलाई पनि आफैले स्वीकारेर घर पनि ल्याइसकेको छ। साथीहरू, बाबुआमाले कान्छाको तिनीहरू दुईजनालाई भने घरमा नराख्ने भन्ने पनि विचार गरिसकेका थिए, तर पनि आफ्नै छोरो गल्ती गरिहालेछ भनेर भनेका थिए बाउले। कान्छालाई भने घर पुलिस चौकी लाने जस्तो पनि कुरा गरिरहेका थिए आमाले, तर बाउले हुँदैन, कान्छाले गल्ती गरेकै हो भनेर तिनीहरूलाई बाख्राको खोरमा राखिदिएका छन्। बाख्राको खोरमा 2 दिन तिनीहरू दुईजना भने बसिरहेका छन्। अहिले भने आमा भने बेला बेलामा हेर्न आइराखेकी छिन्। जतिसुकै रिस उठे पनि आफ्नै छोरा हो, जतिसुकै रिस उठे पनि आफैले जन्माएको छोराको माया चटक्कै मार्न सकिँदो रहेछ। साथीहरू, आमा भने हेरिरहेका छन्, खाना बनाएर पनि दिएका छन् अहिले बाबुआमाले भने। साथीहरू, अहिले भने कान्छी पनि घर पुगिसकेका छन्। कान्छीका बुढी आमा, बुढी हजुरआमाहरू, त्यो मामा ससुराहरू पनि घरमै आएका थिए। साथीहरू, अहिले भने कान्छीको सासूले भने कान्छीलाई दाताहरूले दिएको पैसा भने कान्छीको हातबाट उम्क्याउला भनेर सासू चाहिँ पनि बाटो हेरिरहेका हुन्छन्। साथीहरू, सासू भने त्यस्तै छिन्। अहिले भने मामा ससुराले पनि कान्छीलाई म तिमीलाई साथ दिन्छु, दाताहरूबाट त्यो बचत गरेको पैसाहरू अब तिमीले निकाल्नुपर्छ भनेर भनिरहेको हुन्छ। साथीहरू, पैसा निकालिसकेपछि त्यसलाई घरबाट निकाल्नुपर्छ भनेर बुढी आमाले पनि भनिरहेको हुन्छ, बुढी हजुरआमाले पनि। साथीहरू, दाता लिएर आउँदाखेरि सहयोग गर्ने मान्छे सासूले लिएर आउँदाखेरि भने अहिले कान्छी भने रूप आफ्नो ड्रेस परिवर्तन गरेर सेतो कपडा लाएकी थिइन् पहिले, अहिले रातो कपडा लाएर भने भित्रबाट बाहिर निक्लिएका थिइन्। साथीहरू, अहिले भने यो एपिसोड भने यत्तिकै सकिएको छ। साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त कृपया कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनुहोला। साथीहरू, तपाईँहरू अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। हस् त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। साथीहरू, एक्कासी कान्छाले यो केटी लिएर आउँदाखेरि भने आमा, दाई, बाउ भने एक्कासी तर्सिएका छन्। साथीहरू, कान्छाले लिएको केटीको भने केटी भने दुई जिउको भएको हुन्छ। त्यो देखेर झन् आमा बाउ झन् टेन्सनमा हुन्छन्। पहिले त केटी लिए केही हुँदैन होला भनेर भनेका थिए। अहिले भने दुई जिउको केटी लिएर आइसकेपछि भने कान्छीका बाबुआमा भने तर्सिएका छन्। कान्छीका आमाले भने साथीहरू, यसलाई त पुलिस चौकी लिएर जानुपर्छ भनेर पनि झन्डै लिएर गइसकेको थियो कान्छालाई। यस्तो बिगार काम गर्ने केटोलाई भनेर पनि भनिरहेका थिए। साथीहरू, अहिले भने कान्छाको बाउले भने हुन्दे हाम्रो छोराले नगर्ने बिगार गरिसक्यो, अब यसलाई पुलिस चौकी लगेर केही हुँदैन भनेर कान्छाको बाउले पनि त्यसो भनिसकेपछि भने अहिले यिनीहरूलाई कान्छाको यिनीहरू दुईजनालाई भने अहिले बाख्राको खोरमा राखिदिएका छन्। अरे बाख्राको खोरमा राखिदिइसकेपछि भने अहिले साथीहरू एकदमै टेन्सन भएको छ कान्छालाई भने। अहिले एकदमै टेन्सन भएर दुईजना छक्क परेर बसिएको छ। बिहे गरिसकेपछि खुसी हुन्छ होला भनेर केटीले पनि भनिरहेको थिए, तर के गर्नु, मती बिगारिसकेपछि त्यस्तै हुँदो रहेछ। साथीहरू, कान्छा 2 दिन नबोल्दाखेरि त्यस्तो हरकत गर्ने त्यो केटीले भने अहिले मर्छु भनेर धम्की देखाइदिएका थिइन्। त्यसैले साथीहरू कान्छाले ल्याउन बाध्य भइन्, कान्छालाई ल्याउन बाध्य भएका थिए। साथीहरू, अहिले भने तिनीहरू दुईजना त्यही खोरमा बसिरहेका छन्। कान्छा भने घरिघरि सम्झिन्छन् यस्तो नगरेको भए पनि हुने रहेछ भनेर। साथीहरू, अहिले भने दुईजना भोकभोकै थिए, केही खाएका थिएनन्। त्यसैले साथीहरू अहिले भने बाबुआमाले खाना पनि दिएका छन्। साथीहरू, अहिले भने कान्छी पनि घर गइसकेको छ। त्यसै घरमा गइसकेपछि भने कान्छीको सासूले अहिले कान्छीलाई छुट्टै व्यवहार गरेका छन्। दाताहरूले सहयोग गर्छन् अनि यसलाई घरबाट कसरी निकाल्छु भनेर भनिरहेका छन्। साथीहरू, कान्छीलाई अब के गर्छन् होला त सासूले, घरबाटै निकाल्देला त पैसा पाइसकेपछि। त्यो दाताहरूले सहयोग गरिसकेपछि पैसा धेरै हातमा हुनुपर्छ अनि त्यसपछि के गर्नुपर्छ मैले जानेको छु पनि भनिरहेका थिए। साथीहरू, अहिले भने एक्कासी दाता लिए दाता भने घरमै आइपुगेको छ, सहयोग गर्ने मान्छे भने घरमै आइपुगेको छ। अहिले भने साथीहरू एक्कासी कान्छी भित्रबाट बाहिर निक्लिएका थिइन्, मतलब सासूले बोलाइरहेका थिइन्। यहाँ बाहिर भने मामा ससुर र हजुरआमा यहीँ बाहिर छन्, त चाहिँ भित्र के गरेर बसेकी छिस्, बाहिर आज यहाँ सहयोग गर्ने दाताहरू आएको छ भनेर भनिसकेका थिए आमाले भने। त्यसपछि कान्छी भने भित्रबाट बाहिर निक्लिएका थिइन्। एक्कासी कान्छीले पहिले सेतो कपडा लगाएका थिइन्, सेतो रङको, कोही मऱ्यो भनेर सेतो रङको कपडा लगाएका थिइन्। अहिले भने साथीहरू कान्छीले ड्रेस चेन्ज गरिसकेका छन्, आफ्नो हुलिया परिवर्तन गरिसकेका छन्। अहिले भने रातो कपडा लाउन थालिसकेका छन् कान्छीले। यो देख्न साथ सबैजना तर्सिएका छन्। साथीहरू, अहिले भने यतिकैमा यो एपिसोड भने सकिएको छ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो त कृपया एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनुहुन्छ होला भन्ने आश लिएको छु। भिडियो थोरै पनि मन परेको छ भने एउटा कमेन्ट, मिठो एउटा सानो कमेन्ट भए पनि छाडिदिनु होला। हस् त साथीहरू, तपाईहरुसँग अर्को भिडियोमा भेट हुनेछ।